अथ विंशोऽध्यायः गोमा जन्म उपाख्यान।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला।
हे अगस्त्य मुनि, अघि कुनै समयमा गन्धर्वलोकमा सुखसंगीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्द हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल र उठेका थिए, मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ बालुवाहरूले शोभिएको लहरो झैं नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। सुनकै वर्णका गुणकेसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा, हाउभाउमा, नाना प्रकारका स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूका बगैँचाहरूमा डुलफिर गर्थे। ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस सरोवरबाट राम्रा राम्रा कमलका फूलहरू टिपेर वैधुर्य मणि तथा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाई भुइँमा बालुवाको सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार, धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको, सुरिलो स्वर भएको अति उत्तम थियो। सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा वहाँ आए। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति बलिया थिए। उनी श्याम वर्णका थिए, मानो उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी धनुष लिएका कामदेव जस्तै थिए। उनले मृगचर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तै चम्किने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी टोहलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै ब्याडाले हरिणीहरूलाई वाणले बेधे। तिनीहरू पनि कामका वाणले बेधिए।
उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे र हडबडाउन थाले। अनि आफ्ना कमलकोश जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा कुनै उत्तम पुरुष नै हुन्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जसरी भाग्यमानीहरूका लागि पूर्व जन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लिएकी पार्वतीले यो उत्तम वर पठाइएको हो। ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा, विष्णु, महादेव आदि देवताहरू, पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकिएका छन्। धनुषधारी कामदेवले आँखी भुइँरू बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म मात्रै मनुष्यले नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती युवतीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु, रगत, मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढचित्त भएका कामुकहरूले झैँ संयमी घिर विचारवान जनले तिनमा लडिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयंकर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतिखेरै ती कन्याहरू ती बटुक प्रसिद्धको नजिकै गएर आफआफ्ना दायाँ बायाँ हातको बन्धनले अङ्गालो हाले अनि विनयपूर्वक विनती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्रै यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पूरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यतिखेर मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न। किनकि यो विश्वमा कति मनुष्य द्रव्यधनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योगधनी, कति कीर्तिधनी हुन्छन् त कति संयमधनी, कति धर्मधनी हुन्छन्।
अथ विंशोऽध्याय गोमा जन्म उपाख्यान। तीमध्येमा म धर्मधनीहीन, आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गुणो पक्रिन्। त्यसैगरी सुशीला र सुस्वराले उनको हात पक्रिए, सुताराले अङ्गालो हालिन् र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए।
यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गयो? प्रिय कार्यको बदला अप्रिय कार्य गयो। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा, मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लाएका ती बाला कन्याहरूले खुइय खुइय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरिएका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भट्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुस महिनाको शुक्ल चतुर्दशीको दिन अछ्वत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठूलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा।